श्री महालक्ष्मी माध्यमिक विद्यालय पनि 2072 साल वैशाख 12 र 29 गतेको भूकम्पले ध्वस्त बनाएको विद्यालय हो। नगरपालिका भित्रै रहे तापनि पहिलो चरणमा दातृ निकायहरूले यो स्कुलको पुनर्निर्माणमा खासै चासो देखाएनन्। सबै दातृ निकाय र सहयोगीहरू दुर्गम क्षेत्रमा काम गर्न चाहन्थे। गोर्खा 9 लक्ष्मी बजारमै रहेको यो स्कुल पीडा सहेर बस्न बाध्य भयो। भूकम्पले करिब करिब ध्वस्त भएको यो स्कुलमा अझै पनि रातो स्टिकर लागेका संरचनाहरूलाई मर्मत सम्भार गरी पठन पाठन हुँदैछ।
यो भूकम्प पश्चात मेन्टेनेन्स गरेर चलाइएको अवस्था हो। सरकारले त्यो बेलामा चाहिँ निरीक्षण गर्दाखेरि यो अहिले भइरहेका यो दुईटा भवनहरू छन्, यी दुईटै भवनलाई रातो स्टिकर टाँसेको हो। र भूकम्पको समयमा यो टोटल्ली हामीले चाहिँ सबै क्लासहरू टेन्टमा र बारेर चाहिँ क्लास सञ्चालन गरियो र पछि यो मेन्टेनेन्स गरेपछि हामीले यता साह्रो।
2032 सालमा स्थापित गोर्खा जिल्लाको सरकारी टप 10 अन्तर्गत पर्ने यस स्कुलमा हाल 850 विद्यार्थी जोखिम मोलेरै पढ्न बाध्य छन्। तर अब भने विद्यार्थी र स्कुल प्रशासनको आशा पलाएको छ। भारत सरकारको सहयोगमा काठमाडौँ स्थित भारतीय राजदूतावासले भारतको संस्था सीबीआरआईलाई परिचालन गरेर यहाँ करिब 5 करोड 20 लाख अनुदानमा 22 कोठाका 3 भवन निर्माण गरिरहेको छ। प्रधानाध्यापक चूडामणि कार्की भन्छन्, यस्तो बेहाल अवस्थामा त हामी गोर्खाको सरकारी टप 10मा छौँ। नयाँ संरचनामा अध्यापन गराउने हो भने त हामी निजी बोर्डिङ स्कुललाई चुनौती दिनेछौँ।
अहिलेकै संरचनामा पनि हामी जिल्लाभित्रको 8-10वटा स्कुलभित्र हामी पर्छौँ। त यी सबै कुराहरू निर्माण भइसकेपछि हामीलाई आशा लाग्छ अहिले भइराखेको क्वालिटीभन्दा हामी क्वालिटीमा पनि माथि जान सक्छौँ भन्ने लागेको छ। विद्यार्थी सङ्ख्याको हिसाबमा पनि हामी अहिले पनि निजी जुन बोर्डिङहरू छन् त्यसलाई चुनौतीका साथ दिइराखेका छौँ भने अबैका दिनहरूमा पनि हामी निजी विद्यालयसँग ट्याकल गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ विश्वास।
कठिन भूबनोट क्षेत्रमा रहेको यस स्कुलको निर्माण कार्य अन्य स्कुलको भन्दा चुनौतीपूर्ण रहेको छ। सीबीआरआईका प्राविधिकहरूको विशेष निगरानीमा निर्माण कार्य अगाडि बढिरहेको छ। गुणस्तरमा कुनै किसिमको सम्झौता नगरी निर्माण कार्य द्रुत गतिमा सञ्चालन भइरहेको छ।
Here CBRI is giving a combined package. If you see that what we are offering, like the building topology, it will be the basic requirements. First, we are sitting with the SMC people and headmaster, understanding their requirements, how many classrooms are there, how many things is required. After that, we'll come to the picture that based on that it is a 3-story building or 2-story building. Then we will translate the everything to our research area.
In this column, we are having this main reinforcement, and these are the transverse reinforcement. And especially in seismic resistant design, this particular spacing plays important role in resisting the
पूर्वाधारको अभावका बावजुद स्कुलमा 26 जना शिक्षकहरू अहोरात्र खटिएर अध्यापनमा व्यस्त छन्। इसिडीदेखि कक्षा 12 सम्म विज्ञान, व्यवस्थापन तथा शिक्षा संकायमा पढाइ हुँदै आएको यस स्कुलले आगामी सत्रदेखि टेक्निकल एजुकेसनतर्फ सिभिल इन्जिनियरिङको समेत कक्षा सञ्चालनको तयारी गर्दैछ। नमुना स्कुलको रूपमा रहेको यस स्कुलमा अझै पनि धेरै आवश्यकताहरू रहेका छन्। आजभोलि अन्तिम निर्माणतर्फ कार्य चलिरहँदा सबैमा हर्ष छाएको छ। साना साना नानीहरूको खुसीले हामी भावविभोर हुन्छौँ र यो नै हाम्रो प्रेरणा पनि हो भन्दछन् सीबीआरआईका प्राविधिकहरू।
And so we are so happy to see the happiness with the students, because they are expecting the school in very early time so that they can able to start their new journey in a new school, new atmosphere. So this particular thing will give them a very pleasant experience, I hope, and with a very safe location to do their education with full of confidence.
शिक्षाको ज्योति फैलाउँदै भारत सरकारको पुनर्निर्माण कार्यक्रम।